रवि लामिछानेलाई भेट्नलाई पोखरा बालेन शाह रवि लामिछानेलाई भेटेर निस्किएपछि उहाँले भन्नुभएको छ रवि लामिछानेलाई अलिक बढी नै प्रेसर गरियो। अझ सुरक्षा थ्रेट त के हुन्छ नि, राति 12 बजी लाँदा झन् सुरक्षा थ्रेट हुन्छ नि त। राति 12 बजी त एक्सिडेन्ट होला, कति मान्छेले के चाहिँ आशंका गरेर थाहा छ, मदन भण्डारी होइन लगायत विभिन्न चाहिँ दुर्घटनाहरू हुन्छ नि, त्यो टाइपको दुर्घटना हुन्छ कि रवि लामिछानेले समेत भनेको थिएँ कि किन निकै अगाडि गएर यसैले नै सरकार परिवर्तनको आधार तयार गर्छ कि भन्ने कुरा चाहिँ नेपाली राजनीतिमा स्पष्ट रूपमा छताछुल्लो भयो। त्यसैको बावजुद आज प्रचण्ड जाँदै हुनुहुन्छ। अवस्था के भयो भने रवि लामिछानेले आन्दोलन गरे पनि, राप्रपाले आन्दोलन गरे पनि, जसले आन्दोलन गरे पनि फाइदा कसलाई भइरह भने प्रचण्डलाई भइरह। प्रचण्ड प्रतिपक्षी दलको शीर्ष नेता हुन् र प्रधानमन्त्री हुने पनि अब प्रचण्डै हुन् छन् कि आत्तिनु भएको छ कि अथवा साँच्चीकै प्रहरीको प्रेसर छ कि भन्न चाहिँ सकिन्छ। किनकि उनले हस्पिटल नबसेर चाहिँ एकदम राम्रो गरेका हुन्। किनकि आम मान्छे चाहिँ हस्पिटल बस्नु के अरे हिरासत बस्नुपर्ने, भिआइपीहरू चाहिँ हस्पिटल बस्नुपर्ने जुन परिपाटी थियो त्यो परिपाटीको अन्त्य गर्नको निम्ति उनले जुन सुरुवात गरे त्यसको निम्ति त म उनलाई सल्युटै गर्छु हेर्नुहोस् होइन। किनकि राम्रो कुरालाई राम्रै भन्नुपर्छ क्या। हाम्रो यहाँ चाहिँ के भने आफ्नाले गर्यो भने सबै कुरा चाहिँ राम्रो, अर्काले गर्यो भने सबै कुरा नराम्रो भन्ने छ। रवि लामिछानेले जे गरे हस्पिटल नबसेर गरे त्यो चाहिँ आम नागरिकको निम्ति हिरासत बसाइ रवि लामिछाने पनि बस्न तयार भयो भने त्यो निकै राम्रो कुरा हो।
त्यही सत्ता घटबड र परिवर्तनको त सङ्केत होइन भनेर यसै विषयमा कुरा गर्नेछौँ। सम्पूर्ण मिडियामा स्वागत छ सर।
धन्यवाद।
अलिकति नाम भनिदिनुहोस्।
मेरो दीपक विशी, वैदेशिक रोजगार उद्धार नेपालको केन्द्रीय प्रवक्ता।
यति बेला तपाईँहरू त जानुभएको छैन, तर रवि लामिछानेलाई भेट्नलाई नेताहरू, मानवाधिकार आयोगका विभिन्न पदाधिकारीहरू लड्को लाएर गएको छ। यो सङ्केत के हो?
त्यो सङ्केत जब चितवनमा उहाँलाई बयानको निम्ति लगियो, बयान नसकिएर चितवनमै राखिएको अवस्थामा जसरी रासोपाका कार्यकर्ताहरूले चितवनमा प्रदर्शन गरे त्यो प्रदर्शनलाई थेग्न सकिँदैन कि भन्ने हिसाबले जसरी प्रशासनले रातारात गरेर रवि लामिछानेलाई चितवनलाई पोखरा लैजाने काम भयो, त्यसले के देखाउँछ भने साँच्चीकै अब सत्ता चाहिँ एउटा परिवर्तनको अवस्थामा पुगे हो कि होइन। अब सत्ता चाहिँ परिवर्तनको निम्ति एउटा किसिमको तयारी भएको हो कि।
यसलाई गलत भन्दा पनि सुरक्षाको हिसाबले लगिएको भनेर यो घटनालाई त्यति अतिरञ्जित नबनाउन पनि सकिन्छ।
यस्तो सुरक्षाको हिसाबले लानको निम्ति राति 12 बजे लगेपछि सशङ्कित भयो नि त दुनियाँ चाहिँ। यति बेला नेपाली काङ्ग्रेसका नेता गगन थापा, महामन्त्री गगन थापा र रवि लामिछानेको टकरावको बिचमा रवि लामिछानेको केस चाहिँ अगाडि बढेको भन्ने आम बुझाइ पनि छ, काहीँ न काहीँ त्यस्तो भएको हो कि भन्ने पनि देखिन्छ। तर यति बेला नेपाली काङ्ग्रेसमै भूकम्प गयो जुन घटनाले राति 12 बजे रवि लामिछानेलाई उठाएर पोखरा लगेपछि त्यति बेला नेपाली काङ्ग्रेसभित्र दुई पक्षमा चाहिँ विभाजन भएको छ। नेताहरूको मत चाहिँ काहीँ न काहीँ रवि लामिछानेमाथि चाहिँ प्रहरी प्रशासनले थ्रेटै गरे हो कि होइन, उनलाई चाहिँ सशङ्कित बनाएर आतङ्कित बनाएरै लगेको हो कि भन्ने विषयमा व्यापक काङ्ग्रेसभित्र बहस चले। किनकि स्वतन्त्र पार्टीको कार्यकर्ताले बेलुका व्यापक प्रदर्शन गर्न थालेपछि उहाँलाई भोलिपल्ट लैजाने बयान सकिएको छैन, बयान सकाएर लैजाने भनेर राखिएको हो नि त खास चितवनमा। अघिल्लो दिन चाहिँ के लानु पर्थ्यो के होइन भने अझ सुरक्षा थ्रेट त के हुन्छ नि, राति 12 बजी लाँदा झन् सुरक्षा थ्रेट हुन्छ नि त। राति 12 बजी त एक्सिडेन्ट होला, कति मान्छेले के चाहिँ आशंका गरेर थाहा छ, मदन भण्डारी होइन लगायत विभिन्न चाहिँ दुर्घटनाहरू हुन्छ नि, त्यो टाइपको दुर्घटना हुन्छ कि रवि लामिछानेले समेत भनेको थिएँ कि। किनकि नेपालको एउटा जिम्मेवार प्रशासनले गरेको ठाउँमा त्यस्तो त नहोला होइन। तर आम मान्छेको बुझाइ, विश्लेषकहरूको बुझाइ के थियो भने अब रवि लामिछानेलाई पनि कतै मदन भण्डारी जस्तै लडाइदिन्छन् कि अथवा के गरिदिन्छन् कि भन्ने तरिकाले व्यापक आशंकित भएको थियो। अनि जसरी पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई भेट्न जानुभयो, ज्ञानेन्द्र शाहीहरू भेट्न जानुभयो होइन, विभिन्न सामाजिक अभियन्ताहरू भेट्न जाँदै हुनुहुन्छ, त्यसपछि अब हामी पनि जाने भनिरहेको छौँ होइन। अनि प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डहरू पनि जाँदै हुनुहुन्छ होइन। अब कता न कता बाघ कराउनु र बाख्रा हराउनु भने जस्तो अब प्रतिपक्षीहरू एउटा स्पिरिटमा यो सरकारलाई कसरी ठिक पार्न सकिन्छ भनेर जाँदै गरेको खण्डमा काहीँ न काहीँ सरकारले नै गल्ती गर्ने ठाउँ दिएको हो कि अथवा नेपालमा यही विषयले कुनै सत्ता परिवर्तनको सङ्केत त, सरकार परिवर्तनको सङ्केत त भइराखेको छैन, अर्को खिचडी त पाकिराखेको छैन भन्ने खालको कुरा स्पष्ट रूपमा अगाडि आइसक्यो।
अब सरकारले जब सरकार चीन भ्रमण गरेर फर्के लगत्तै चाहिँ प्रतिपक्षीहरू ओहिरो लाएर रविलाई भेट्न जानुको मूल कारण चाहिँ सत्तामाथि तलमाथि हुन सक्ने सङ्केत हो।
दुईटा कुरा छ तपाईँको, नेपालमा उत्तर र चिनको हावाको कारण चाहिँ सरकार परिवर्तनको चलखेल हुन्छ। अब उत्तर भ्रमण गर्ने बित्तिकै यो सरकारलाई अब इन्डियाले दक्षिणले खासै नरुचाएको भन्ने सुरुमैदेखि नै चर्चा छ, किनकि परराष्ट्र मन्त्रीको भ्रमण भयो तर प्रधानमन्त्रीलाई चाहिँ निम्तो नै आएन भन्नेसम्मको छ भ्रमणको, होइन। एकाएक चितवनको के अरे चीन भ्रमणको निम्तो आयो, चीन भ्रमणमा पनि बिआरआईको कुराहरू कतिको विवादित के के भन्ने नै आइरहेछ, कतिपय चाहिँ ऋण होइन, एउटा विकासको निम्ति आर्थिक पूर्वाधार विकासको निम्ति सहयोग चाहिँ जुटाउने हिसाबले बिआरआईमा काहीँ पनि ऋण नलिने तर अनुदानको हिसाबले लिने भनेर जुन खालको कुरा अगाडि बढेको छ। जब चीन भ्रमण पछाडि फर्किने बित्तिकै अब दक्षिणतिरको हावा सक्रिय भएको हो कि भन्ने पनि छ, होइन। दक्षिणको राजनीतिक इन्ट्रेस्टको कारणले अब चाहिँ सरकार परिवर्तन हुने हो कि भन्ने सङ्केत अनुरूप रवि लामिछानेको विषयलाई अलि थोरै चासो दिन खोजिए जस्तो पनि छ। यता कता मानवाधिकारै हनन भयो कि अथवा राति 12-12 बजे चाहिँ उठाएर लाने भनेपछि त परिस्थिति जटिल बन्यो कि भन्ने पनि भएको छ। फेरि हेर्नुहोस्,
अब हामीले सरकारसँग के आश गर्ने, जब आफूलाई चाहिन्छ त्यसपछिबाट रविलाई यति बेला साथ दिनको लागि गइरहेका छन्। यसभन्दा अगाडि त कुनै पनि पार्टीहरू त्यसरी रातारात गएको पनि देखिएको छैन। अब जब जब आवश्यक पर्छ तब तब रविलाई निकाल्ने र आवश्यक सकिन्छ आफ्नो स्वार्थ पुरा हुन्छ त्यसपछिबाट भित्र हाल्ने, यो पुरानै परिपाटी फेरि पनि चल्छ।
यस्तो छ, प्रतिपक्षीहरूले जसरी दुर्गा प्रसाईको आन्दोलन, माओवादीको खबरदारी सभा, त्यस पछाडि रवि लामिछानेको चाहिँ गिरफ्तारी, यो सबै कुरा राप्रपाकै पनि आन्दोलन अलिअलि, यो सबै कुरा एकै ठाउँमा बनाएर यो सरकारले अलिकति सुशासनको काम गरेन कि भनेर अगाडि जान खोजिरहेछ, होइन। त्यो अगाडि जान खोजिरहेको बेला एउटा चाहिँ यो कोसे ढुङ्गा जस्तो र एउटा बहाना जस्तो एउटा बनेकै छ, होइन। त्यो भएर चाहिँ यसैलाई आधार मानेर रवि लामिछानेको यो जुन मानवाधिकार हननको विषय भन्ने छ, अब हनन हो कि होइन भन्ने कुरा त त्यो नेपाल प्रहरीले जान्ने कुरा हो, होइन, नेपाल सरकारले जान्ने कुरा हो। त्यसलाई आधार मानेर अब यो विषयले चाहिँ निकै अगाडि गएर यसैले नै सरकार परिवर्तनको आधार तयार गर्छ कि भन्ने कुरा चाहिँ नेपाली राजनीतिमा स्पष्ट रूपमा छताछुल्ल भयो। त्यसैको बावजुद आज प्रचण्ड जाँदै हुनुहुन्छ।
अब हिजो रवि लामिछानेको विषयमा ज्ञानेन्द्र शाहीले जसरी स्ट्याटस लेख्नुभयो, ज्ञानेन्द्र शाहीको स्ट्याटसले पनि धेरैलाई तरङ्गित बनाएको छ। हिजो सँगै हुँदाखेरि खुट्टा तान्ने उहाँ नै हो, तर यति बेला सरकारमा नरहेपछि चाहिँ आखिर किन महसुस भयो त रवि लामिछानेको?
यस्तो छ, ज्ञानेन्द्र शाही आफै चाहिँ सामाजिक रूपमा व्यापक बोलिरहने मान्छे हो। सामाजिक रूपमा व्यापक बोलिरहने मान्छे भए हुनाले ज्ञानेन्द्र शाहीले चाहिँ यति बेला एउटा रवि लामिछानेलाई उनी रवि लामिछाने पनि एउटा सामाजिक कार्यक्रमबाट उदाएको मान्छे, सञ्चार क्षेत्रबाट उदाएको मान्छे, ज्ञानेन्द्र शाही पनि आफै सामाजिक अभियन्ताबाट उदाएको मान्छे। र हिजो काहीँ न काहीँ ज्ञानेन्द्र शाही र रवि मिल्छन् भन्ने थियो। अब ज्ञानेन्द्र शाहीलाई रविले मतलब नगरेपछि ज्ञानेन्द्र शाही चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा गए र राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएर उनी पनि सांसद बन्न तयार भए। यता रविले राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा ठुलो पार्टी तयार गरे। र अर्को कुरा के छ भने जो मानवाधिकार र सुशासनको कुरामा अहिलेको सरकारको गलत क्रियाकलापको विरुद्धमा फेरि उहाँहरू एक भइराखेको स्थिति हो। त्यो भएर काहीँ न काहीँ सरकारको केही कुरा पुगेन कि अथवा काहीँ न काहीँ सरकारले काहीँ गलतै गर्यो कि, काहीँ हस्तक्षेपै गर्यो कि, काहीँ अलिक दमनै गर्यो कि भन्ने फिल यति बेला प्रतिपक्षीहरूले गरिरहेका छन्। र फेरि अवस्था के भयो भने रवि लामिछानेले आन्दोलन गरे पनि, राप्रपाले आन्दोलन गरे पनि, जसले आन्दोलन गरे पनि फाइदा कसलाई भइरहेको भने प्रचण्डलाई भइरहेको। प्रचण्ड प्रतिपक्षी दलको शीर्ष नेता हुन् र प्रधानमन्त्री हुने पनि अब प्रचण्डै हुन्। त्यो भएर चाहिँ प्रचण्डकै नेतृत्वमा सरकार फेरिने हो, फेरियो भने पनि के होइन भने काङ्ग्रेसलाई उचाल्नुपर्छ प्रचण्डले। त्यही भएर यो विषय चाहिँ कहाँनिर आएर भयो भने एउटा रवि लामिछानेको व्यक्तिगत हिसाबले हेर्दा मानवाधिकार हननको विषय भयो, रवि लामिछानेलाई काहीँ न काहीँ अन्याय नै भयो कि भन्ने पनि भयो, किनकि राति 12 बजे लग्यो भने त के हो के हो भन्ने भयो नि त। अनि के हो के हो भन्ने स्वाभाविक हो। फेरि हाम्रो देशमा राजा मरेको देश हेर्नुहोस् होइन, राजा मरेको देशमा जे पनि हुनसक्छ भन्ने किसिमको आतङ्कित पनि आम जनसमुदाय चाहिँ आतङ्कित भयो। त्यसले गर्दा चाहिँ राति 12 बजे किन उठाउनु पर्यो भनेर यति बेला नेपाली काङ्ग्रेसको नेता शेखर कोइरालाले पनि भनेको स्थिति छ। किनकि शेखर कोइराला त फेरि गगन थापा पक्षधरकै मान्छे हुन्, गगन थापाकै प्यानलबाट चाहिँ सभापति उठेर हारे मान्छे हुन्, गगन थापाले जिते उनले हारे हुन्। यति बेला शेखर कोइरालाहरू लगायत नेपाली काङ्ग्रेसभित्रको बौद्धिक जगतले पनि रवि लामिछानेमाथि अनुसन्धान गर्ने गर, सहकारीको अनुसन्धान गर्ने गर, के के प्रक्रिया पुर्याउनु पुर्याउ, तर यसरी मानव अधिकार हनन हुने काम नगर भनेर चेतावनी चाहिँ हिजो शेखर कोइरालाले पनि दिनुभयो।
अब जुन खालको अहिलेको यो लहर छ, रवि लामिछानेलाई भेट्न जाने जुन खालको लहर छ, यही लहर रफ्तार अगाडि बढ्ने हो भने जो 16 नम्बर वडामा जसरी रासपालाई स्वागत गरेको थियो बालेन्द्र शाहले, अब तपाईँलाई लाग्न सक्छ त बालेन्द्र शाह पनि रविलाई भेट्न जान्छन् त चितवन गयो भने अचम्म माने हुन्छ कि हुँदैन?
हो, यस्तो छ, रवि लामिछानेलाई भेट्नलाई पोखरा बालेन शाह जान पनि सक्छन्, किनकि एउटा स्वतन्त्रको लहर त चलेछन्, फेरि अरूभन्दा बालेन शाह अलिक फरक भइरहन्, बरु हर्क साम्पाङहरू अरू अरू भेट्न जान्छन् कि बरु होइन, तर बालेन शाह चाहिँ नजान पनि सक्छन्। बालेन शाह अलिक फरक किसिमबाट प्रस्तुत भइरहेछन्, तर सरकारको साह्रै ज्यादा त्यो हो भने त फेरि सबै जान सक्छन्। बालेन शाह मात्रै होइन, सिङ्गो नेपाली जनसमुदाय, सङ्घ संस्था, राजनीतिक दल होइन, सबै मान्छे जान सक्छन्, किन सरकारको अन्याय नै हो भने, अहिले सरकारको अन्याय हो कि होइन भनेर सबैले हेरिराखेको स्थिति छ। र बाबुराम भट्टराईले पनि चाहिँ जसरी रवि लामिछानेलाई भेटेर निस्किएपछि उहाँले भन्नुभएको छ, रवि लामिछानेलाई अलिक बढी नै प्रेसर गरियो, अलिक बढी नै दमन गर्न खोजियो र प्रहरीले अलिक बढी नै शङ्कास्पद व्यवहार गर्यो भनेर रवि लामिछानेले मलाई भन्नुभयो भनेर यति बेला चाहिँ प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीले भन्नुभएको छ।
डायरी समेत खोसियो भने।
हो, डायरी खोज्ने, धरपकड गर्ने, सुतेको बेला चाहिँ झकझगाउने, उठाउने होइन, अनि अब अस्वाभाविक किसिमको व्यवहार गर्ने, एउटा पूर्व गृहमन्त्री जस्तो मान्छेलाई त्यो मर्यादा समेत ख्याल नराखेर व्यवहार गर्ने भनेर जो उहाँले आरोप लगाइराख्नु भएको छ, यदि उहाँको दाबी सत्य हो भने त फेरि त्यो त फेरि कानुनी राज्यमा त्यो ठिक भएन। त्यो त चाहिँ प्रहरीभित्र पनि अर्को किसिमको त्यो चाहिँ अनुसन्धान गर्ने ऊ हुन्छ होइन। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ गम्भीर अनुसन्धान हुन जरुरी छ।
अब यसरी नै जसरी रासपालाई अहिले पेलिरहेको छ, यो पेलमपेल अर्को सरकार आयो भने फेरि अहिलेको सरकारलाई पेल्ने सङ्केत कतिको देख्नुहुन्छ?
अब यहाँ त यो सरकारको गठनै पेलमपेलबाट सुरु भएको। रासोपा सभापतिले बेचन झा पक्राउ गर्ने बित्तिकै सरकार ढलेको हो, त्यो त सबैले देखाएको कुरा हो नि त। त्यो त सरकारलाई आरोप लगायो भने बेचन झा पक्राउ नपरेको भए सरकार ढल्दैन थियो, किनकि रासोपाले पेलेको कारणले सरकार ढल्यो। सरकार ढलेपछि रिभेन्स लिने जस्तो साउथ मुभीमा जस्तो घटनाक्रमहरू विकास भयो होइन। त्यस कारणले गर्दाखेरि अब कतिपय कुरा त कानुनी कुरा पनि छन्, एकदम बदला लिएको मात्रै भन्न मिल्दैन। तर कुरा के हो भने यदि सरकार परिवर्तन भयो भने त यो त खेल त स्पष्ट देखियो कि सरकार परिवर्तन भयो भने फेरि बन्ने सरकारले अहिलेका सरकारको मान्छेलाई पेलिहाल्छन्, त्यो स्वाभाविक हो
अहिलेको प्रहरी प्रशासनसँग धेरैले प्रश्न उठाएका छन्। हिजो त्यही प्रहरी प्रमुखले रवि लामिछाने निर्दोष छ, उनलाई केही पनि प्रमाण भेटिएन भनेको छ। आज त्यही प्रहरी प्रमुखले नै फेरि आदेश दिएपछि उनीमाथि पक्राउ भएको हो।
होइन। प्रहरीलाई त म के भन्छु भने नेपालको प्रहरी एकदम अनुसन्धानमा संसारभर निपुण हो, संसारभर चाहिँ 1-2 नम्बरमै अनुसन्धानमा आउने प्रहरी हो, किनकि उपकरणहरू नहुँदा पनि धेरै ठुल्ठुला केसहरू पनि नेपाल प्रहरीले सल्भ गरेको छ होइन। तर नेपालमा चाहिँ के भइदियो भने अस्थिर सरकार भन्छ नि, अस्थिर सरकारको शिकार चाहिँ अस्थिर सरकार र अव्यवस्थित राजनीतिक संस्कारको शिकारको भइदियो भने नेपाल प्रहरी, नेपाल आर्मी होइन लगायत विभागीय जति पनि फोर्सहरू छ उनीहरू चाहिँ नेपालको अस्थिर राजनीतिको शिकार भयो कि। किनकि नेपालमा नेताहरूले गल्ती गर्ने तर प्रहरीले दोष पाउने के। अनि
यो सँगै जब रवि लामिछाने यति बेला अस्पताल नबसेको देख्दा धेरैले अचम्म मानेका छन्। उसो त भिआइपी अर्थात् ठुला व्यापारीहरू यसभन्दा अगाडि पक्राउ परेपछि अस्पताल बस्ने गर्छन्। केही समय अगाडि रवि लामिछानेले आफू त्यहाँ अनुसन्धानमा सघाएर फर्किने क्रममा म बाघ हुँ, जेल बस्दैमा स्याल हुन्न भनिएका थिए। साँच्चीकै बाघै भएको कारण अस्पताल बस्नु नपरेको हो त?
यस्तो उनी बाघ भएको कारण भन्दा उनले आफूले आफूलाई बाघ भनिरहेका छन्। एउटा नयाँ राजनीतिक व्यवस्थाको निम्ति उनी बाघ भएर उदाएका पनि हुन् होइन। उनीमाथि लागेको कतिपय काण्डले गर्दा उनलाई थोरै समस्या परिराखेको छ र अहिले जसरी उनको हिरासत बसाइ छ त्यो अलिकति चाहिँ आतङ्कितै छन् कि, आत्तिनु भएको छ कि, अथवा साँच्चीकै प्रहरीको प्रेसर छ कि भन्न चाहिँ सकिन्छ। किनकि उनले हस्पिटल नबसेर चाहिँ एकदम राम्रो गरेका हुन्। किनकि आम मान्छे चाहिँ हस्पिटल बस्नु के अरे हिरासत बस्नुपर्ने, भिआइपीहरू चाहिँ हस्पिटल बस्नुपर्ने जुन परिपाटी थियो त्यो परिपाटीको अन्त्य गर्नको निम्ति उनले जुन सुरुवात गरे त्यसको निम्ति त म उनलाई सल्युटै गर्छु हेर्नुहोस् होइन। किनकि राम्रो कुरालाई राम्रै भन्नुपर्छ क्या। हाम्रो यहाँ चाहिँ के भने आफ्नाले गर्यो भने सबै कुरा चाहिँ राम्रो, अर्काले गर्यो भने सबै कुरा नराम्रो भन्ने छ। रवि लामिछानेले जे गरे हस्पिटल नबसेर गरे त्यो चाहिँ आम नागरिकको निम्ति हिरासत बसाइ रवि लामिछाने पनि बस्न तयार भयो भने त्यो निकै राम्रो कुरा हो होइन।
कतै आफ्नै घमण्डले त सकिँदै छैनन् रवि लामिछाने। अब स्वास्थ्य अवस्था कतिपय कमजोर होला होइन, मेरो चाहिँ छवि बिग्रिन्छ भनेर भित्रै बसेको खण्डमा त उनी आफै सकिए भने त आफ्नै घमण्डले सकेन।
फेरि यस्तो छ नि, तपाईँको स्वास्थ्य अवस्थाको कुरा गर्ने हो भने जति पनि न्यायिक हिरासतमा बसेका मान्छेहरू ती सबैको स्वास्थ्य अवस्था खराब हुनसक्छ।
ती सबै हस्पिटल बस्न एभाइलेबल छन् त, तिनलाई त्यो चाहिँ सुविधा हुन्छ त। मर्ने अवस्थासम्म जान नपाएको पनि हामी देखेका छौँ, कतिपय मान्छे हिरासतमै मरेको पनि हामी देखेका छौँ, सुनेका छौँ होइन। तर भिआइपीहरूलाई मात्रै स्वास्थ्य अवस्था खराब हुने भन्ने त्यो चाहिँ गलत हो होइन। तर उनले चाहेको भए उनी हस्पिटल बस्न सक्थे, त्यसमा दुई मत छैन। सायद नेपाल प्रहरीले त्यो चाहिँ व्यवस्था उपलब्ध गराउँथ्यो, त्यो समस्या छैन। तर उनी हिरासतमै बसे, तर हिरासतमै बसेर उनी अलिक थोरै आत्तिरहेको, थोरै आतङ्कित भइरहेको र थोरै उनलाई कुनै न कुनै ठुलो प्रेसरले, ठुलै विषयले उनलाई हानिरहेको जस्तो चाहिँ कुरा, उनको ठुलो दुखेसो, ठुलो एकदमै आत्तिएर होइन, उनले एकदमै ठुलो ठुलो दुःख व्यक्त गरिरहेको जस्तो, भेट्न जाने मान्छेलाई दुःख व्यक्त गरिरहेको जस्तो चाहिँ काहीँ न काहीँ देखिन्छ होइन। त्यो कुराले गर्दा उनी घमण्ड भन्दा नि सुरुमा घमण्ड गरे, अहिले चाहिँ उनलाई हिरासत बसाइ अलिक गाह्रो नै, किनकि 25 दिनमा पनि नछोडेर 90 दिन पुऱ्याउनु लाग्यो अनुसन्धानको विषय होइन। अनि अब नेपालको प्र्याक्टिस भने कि चाहिँ 25-28 दिनसम्म राख्ने कि चाहिँ 90 दिन लगाएर अनुसन्धान गर्ने, दुईवटा प्र्याक्टिस छ, दोस्रो प्र्याक्टिसमा हालिदियो भनेपछि त अलिक बढी प्रतिशोधै साध्यो कि मेरो 90 दिनै हिरासत बसाइ गराउन खोज्यो कि भन्ने कुराले उनलाई एकदमै त्यो प्रताडित बनाएको जस्तो चाहिँ लाग्छ। हेर्नुहोस्,
अब जीबी राईसँगको सङ्गत रवि लामिछाने जसरी गरेर आउनुभयो, जीबी राई कस्तो हो भन्ने व्यक्ति रवि लामिछानेलाई राम्रोसँग थाहा थियो र कहाँ छन् भन्ने कुरा पनि अहिलेको पार्टीलाई, अहिलेको दललाई सबैलाई थाहा छ भन्ने व्यापक चर्चा पनि छ। तर जीबी राईसँग जो जसले सङ्गत गरे त्यही त्यही व्यक्ति जेल जानुको कारण चाहिँ कोबाट परिचालन भइसक्यो जस्तो लाग्छ?
यस्तो छ, जीबी राईसँग सङ्गत गरेका व्यक्ति जेल जानुभन्दा नि जो शीर्ष भूमिकामा थिए ती मान्छेहरू जेल गएका हुन् होइन। अब यहाँ भन्नै पर्छ, जीबी राईकै एउटा गतिलो पार्टनरको रूपमा भएको दिपेश पुनहरू अब अहिले चाहिँ के अनुसन्धान प्रक्रिया पुरा गरेर जेल बाहिर छन् होइन। अनि जीबी राईसँग जोडिएका अरू मान्छेहरू, जीबी राईका पारिवारिक सदस्यहरू बाहिर छन्, अनि जीबी राईसँग रहेका विभिन्न मान्छेहरू बाहिर छन्। तर रवि लामिछाने यति बेला भित्र छन्, छविलाल जोशी भित्र छन्, किनकि उहाँहरू शीर्ष भूमिकामा हुनुहुन्थ्यो। मुख्यतः गोर्खा मिडिया नेटवर्क प्रणालीको विषयले उहाँहरू चाहिँ अहिले जेल पर्नु भएको छ होइन। अनि यहाँ त लहरो तान्दा पहरो गर्छ नि भने जस्तो काहीँ न काहीँ चाहिँ फेरि नेपाली काङ्ग्रेस निकट र सत्ताधारी पार्टी निकट चाहिँ सहकारी काण्डका नायकहरू बाहिर हुने, उहाँहरूलाई बयान दिएर छोडिदिने, त्यसपछि चाहिँ रवि लामिछाने लगायतलाई अथवा प्रतिपक्षी दलमा रहेका सहकारीका काण्डवाला मान्छेलाई अनुसन्धान गर्ने कुराले चाहिँ काहीँ न काहीँ प्रतिशोध हो कि भेदभाव गरियो कि होइन, काहीँ न काहीँ विभेद भयो कि भन्ने कुरा चाहिँ स्पष्ट देखिन्छ होइन। तर जीबी राईलाई चाहन्थे भने रवि लामिछाने पनि समाउन सक्थे भन्ने कुरा चाहिँ हो। फेरि हेर्नुहोस्, समाउन नसक्ने यसमा दुई मत छैन।
यसमा दुई मत छैन।
जीबी राईलाई चाहन्थे भने रवि लामिछानेले चाहेको भए जीबी राई समातिन्थे त्यो बेला, किन समातेनन् त्यो उनको कुरा अहिले पनि समात्छु चाहिँ भनिरहेछन् होइन, त्यो पनि रवि लामिछानेले जान्ने कुरा हो होइन। तर जीबी राईलाई चाहिँ इन्टरपोल नोटिस जारी गरेर राजधानी रद्द गरेर समात्ने भने गाह्रो कुरा चाहिँ होइन।
तर मिडियामा बोलेर आएको व्यक्ति भएकै कारण पनि हुनसक्छ, उहाँले जे जे भने त्यो कुरा आम जनताले विश्वास गरे तर पुरा गर्नु भएन। निर्मलाको हत्याकाण्ड अर्थात् जो दोषी छ उनलाई पनि समाउँछु म, एक महिना चाहिँ सरकारमा गएँ भने भन्ने खालको जुन दम्ब देखाउनु भयो त्यो पनि सक्नु भएन। जीबी राईको कुरा आयो, ए मलेसियामा रहेछ, लोकेसन पत्ता लगाइसक्यो, सबै कुरा बाहिर ल्याउने तर गर्न नसक्ने चाहिँ उहाँको यो खुबी हो कि क्षमता हो कि उहाँको यो आफै चुक्ने एउटा माध्यम हो
उहाँको ओभर कन्फिडेन्ट हो, उहाँले आफूले आफूलाई नसक्ने कुराहरू पनि गर्न सक्छु भनेर नेपाली जनतालाई नै अलिक बढी नै आश भयो कि उहाँप्रति भन्ने पनि लागिरहेको छ मलाई काहीँ न काहीँ।
कि कतै राजनीति भनेको यही हो।
किनकि होइन, राजनीति भनेको त अहिलेको हाम्रो उसमा राजनीति भने त धेरै राम्रो विषय हो होइन। राजनीति भने त अब राज गर्ने, देश चलाउने, नीति बनाउने ठाउँ हो त्यो त। तर त्यसलाई बदनाम गर्ने किसिमले यस्तै किसिमका पोलिटिक्सहरूले चाहिँ खराब गराएको हो। नेपालको अहिलेको राजनीतिक परिस्थिति पनि जसरी आएको थियो त्योभन्दा पनि चमत्कार गर्छु भनेर आउनुभयो रवि लामिछाने। हिजोको नेताहरूले स्विजरल्यान्ड सिङ्गापुर बनाउँछु भन्दै आज रवि लामिछानेले सबै भ्रष्टाचार चाहिँ निर्मूल बनाइदिन्छु, सबै चाहिँ पब्लिकलाई नेपाल फर्काउँछु भनेर अर्को चमत्कार गर्छु भनेर आएपछि काहीँ न काहीँ उहाँ आफूलाई नै ओभर कन्फिडेन्टले सिद्ध्यायो कि भन्ने चाहिँ त्यो चाहिँ स्वाभाविक मान्न सकिन्छ। किनकि निर्मला पन्तको हत्याकाण्डमा उहाँ आफै एउटा टोली लिएर गएर एउटा एनजिओको खर्चमा ओपेरा होटल भन्ने कञ्चनपुरमा बसेर 4-5 लाख रुपियाँ सिद्ध्याएर बिल उठाएर फर्केको मान्छे हो। इन्भेस्टिगेसन गर्न जानु उहाँ आफै सञ्चारकर्मीको हैसियतले जानुभएको हो होइन। त्यो उहाँले नजिकबाट बुझ्नु भएको छ त्यो विषय हेर्नुहोस् होइन। तर त्यति हुँदा पनि उहाँले पत्ता लगाउन सक्नु भएन। त्यो भएर चाहिँ उहाँले कतिपय कुरा चाहिँ नसक्ने कुराहरू पनि गर्छु भनेको देखिन्छ होइन। कतिपय कुराहरूमा चाहिँ उहाँ आफै आफ्नै शब्दमा, आफ्नै कुरामा, आफ्नै योजनामा उहाँ फसेको स्पष्ट हो। फेरि त्यसमा दुई भन्छ
उसो त निर्मला हत्याकाण्डलाई लिएर केही समय अगाडि अन्तर्वार्ता दिएको एकजना व्यक्तिलाई मानसिक रोगी भनेर त्यसलाई भ्रम फैलाइयो, या सत्यता हो, तर प्रहरीले त पछि उनी मानसिक रोगी रहेको भनिएको छ।
हो।
अब भोलि कसैले प्रत्यक्ष रूपमा देखेको व्यक्ति आयो भने पनि उनलाई त त्यही आरोप लाग्ने होला। त्यस्तो भए हुनाले कुनै घटना घट्छ भने त्यसको सत्यता बाहिर आउँछ भने तिनलाई विभिन्न खालका जाल झेल आउने निश्चित देखिएको छ।
सुन्नु, नेपालमा निर्मला पन्तको हत्याकाण्ड, राजदरबार हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड लगायत धेरै हत्याकाण्डहरू, नमिता सुमिता हत्याकाण्ड, विभिन्न हत्याकाण्डहरू, यो हत्याकाण्डहरू रहस्यमा छन्। स्क्रिप्ट बनाएर त्यसको आधारमा पात्रहरूलाई फसाएर त्यो केसहरू टुङ्ग्याउने गरिएको छ। जसरी मदन भण्डारीको हत्याकाण्डमा ल ठिक छ, मदन भण्डारीको हत्यारा पत्ता लागेन, किर्तिपुरमा ड्राइभरलाई अमर लामालाई लखटी लखटी गोली हानेर मार्ने मान्छे त पत्ता लाग्थ्यो नि, त्यो किन पत्ता लगाउन सकिएन होइन?
हो।
त्यसपछि राजदरबार हत्याकाण्डमा 5800 चाहिँ आर्मीले सेक्युरिटी गरेको राजा मर्दाखेरि किन पत्ता लागेन, दोषी कहाँ हरायो होइन? यो चाहिँ निर्मला पन्तको हत्याकाण्ड हो नि, तपाईँको यहाँ धेरै कुरा भन्न त मिल्दैन, तर निर्मला पन्तको हत्याकाण्ड भनेको ठुलो ग्राइन्ड डिजाइनमा भएको, त्यो ग्राइन्ड डिजाइनको विषयमा रवि पनि जानकार छन्, रवि पनि जानकार छन् त्यो विषयमा, नेपालका सबै राजनीतिक दल जानकार छन्।
हो।
म प्रहरीलाई भन्दिनँ, किनकि प्रहरी भनेको यहाँको राजनीतिक व्यवस्थाले बदनाम बनाउन खोजेको फोर्स हो, उनीहरू काम नगर्ने होइन, काम गर्छन्। प्रहरी, नेपाल प्रहरीले एकदम उत्कृष्ट काम गरिरहेको छ क्या, त्यसमा दुईमा छैन। तर यहाँको राजनीतिले मिसयुज गर्नको कारणले नेपाल प्रहरीले आफ्नो सत्ता स्वार्थको निम्ति त्यो बेलाको तत्कालीन गृहमन्त्री रामबहादुर थापा लगायतको इन्ट्रेस्टमा जुन किसिमले भयो भन्ने छ, अब हामीले यही भन्न त मिल्दैन, तर अब काहीँ न काहीँ भिआइपीहरू नै फस्ने भएपछि केही प्रहरीको बिचरा एकदम काबिल अफिसर अङ्गुर जेसीहरूलाई बलिको बोको बनाइयो, दिल्ली विष्टहरूलाई बलिको बोको बनाइयो हेर्नुहोस् होइन, किनकि उहाँहरू नेपाल प्रहरीमा अत्याधिक क्षमता बोकेको चाहिँ अफिसरहरू हो होइन, उहाँहरूलाई सीमित नेताको राजनीतिक सत्ता स्वार्थको निम्ति बलिको बोको बनाइयो, त्यसको क्षतिपूर्ति कसले दिन्छ? अङ्गुर जेसीको चाहिँ व्यावसायिक जीवनमा लागेको होइन, उहाँको चाहिँ देशको सेवा गर्दा गर्दै लागेको आरोप दागको क्षतिपूर्ति कसले दिन्छ? एउटा घटनामा प्रहरीको चाहिँ अफिसरहरूलाई बदनाम गराएर जुन गर्ने काम भयो त्यो रवि लामिछानेले गरे नि बेठीको, अहिलेको सरकारले गरे नि बेठीको। त्यस कारण नेपाली जनताले त के बुझ्नु पर्यो भन्दा यहाँ नेपाल प्रहरी गलत अरू गलत भन्ने भन्दा नि अरूलाई दोष लाउने भन्दा नेपालको राजनीति तरिका जुन छ नि यो सफ्टवेयरै फेर्नुपर्छ कि। अहिलेको राजनीति सफ्टवेयर छ नि, बिपीको पालाकोदेखि सफ्टवेयर छ नि, यो ह्याङ भइसक्यो, कामै नगर्ने भइसक्यो। यो सफ्टवेयर तुरुन्तै चेन्ज नगरिकन नेपालको चाहिँ विकास हुन सक्दैन। हेर्नुहोस्, अहिले रवि लामिछानेलाई देखाएर सत्ता चेन्ज गर्ने परिस्थिति सुरु भए पनि यो गलत हो क्या।
अब यो बिपीको सफ्टवेयर चेन्ज गर्ने हो भने त नयाँ पुस्तामा पनि त केही देखिनु पर्यो। अब नयाँ पुस्ताले जसरी ल्यापटपलाई चर्चामा ल्याएको छ, अब हामीले आश गरेका नेता तिनै हुन्, तिनै नेताले हावादारी गफ दिएर तपाईँले भन्नुभयो जस्तै एउटा तालीको भरमा अर्थात् तालीको त्यो आशले गर्दा जुन खालको अभिव्यक्ति दिनुभयो समाज भड्काउ होइन त्यो।
किन समाज भड्काउ होइन, तपाईँको चाहिँ ल्यापटपको त्यो त एउटा हाइपोथेटिकल विषय हो त्यो होइन, उहाँले गणन्ती विषय गर्नुभयो हो। आइटीको कारणले धेरै नेपालीहरूले अहिले सफ्टवेयरमा विकास गरेका छन् होइन, धेरै नेपालीहरू त्यो क्षेत्रमा हात हालेका छन्, तर व्यवस्थित रूपमा सबै आम मान्छेले रोजगारी पाउने गरी त्यो अगाडि बढाएको छैन। एउटा अर्को मैले बिपीको सफ्टवेयर किन क्लियर गर्ने किन फाल्ने भने अहिलेको राजनीतिक पुस्ताले, अहिलेको नयाँ पुस्ताले के बुझ्नु पर्यो भने right to reject, right to recall, no vote भन्ने कुरा चाहिँ भयो भने मात्रै नेपालको विकास हुन्छ। जो जनप्रतिनिधिलाई आफूले जिताएर पठाएको छ त्यसलाई त्यो बेठिक भएको खण्डमा फेरि तपाईँको 51% मतदाताले, बहुमत मतदाताले मतदान गरेर फिर्ता बोलाउन पाउने अथवा निवेदन हालेर अख्तियारले निलम्बन गर्न पाउने व्यवस्था नभएसम्म, डाइरेक्ट कार्यकारी प्रधानमन्त्री जनताले चुन्ने व्यवस्था नभएसम्म यो भ्रष्टाचारको चङ्गुल भइरहेको छ। किनकि एउटा भ्रष्टाचारीले एउटा क्षेत्रबाट बल्ल बल्ल जित्छ अनि त्यही भ्रष्टाचारीले आम जनप्रतिनिधिलाई किनेर सरकार बनाउँछ। हेर्नुहोस्,
अब तपाईँले जसरी अख्तियारको कुरा गर्नुभयो, अख्तियार पनि त चोखो छैन नि भ्रष्टाचारबाट।
अख्तियार कहाँ चोखो छ र? यहाँ त अख्तियार मात्रै होइन कि सबै ठाउँ जुन पावर सेन्टरहरू छ नि, पावर सेन्टरहरू चाहिँ बार्गेनिङ गर्ने ठाउँ पऱ्यो क्या। त्यो रासोपाको सभापतिको पावर सेन्टर पनि त्यस्तै बन्यो, त्यही भएर आज उहाँ त्यहाँ हुनुहुन्छ होइन। त्यो चाहिँ अब अहिले तपाईँले कति ख्याल गर्नुभएको छ, अहिले बुढानीलकण्ठ, बालकोट, खुमालटार चर्चामा छन्। यी 4-3 ठाउँ चाहिँ बार्गेनिङ पोइन्ट बन्यो भन्ने छ नि त, जनतालाई त्यो महसुस भएको छ हेर्नुहोस् होइन।
हो
त्यस्तै तपाईँको चाहिँ अख्तियार पनि एउटा पावर सेन्टर बन्यो, त्यहाँ पनि चाहिँ बार्गेनिङ हुन्छ भन्ने आयो क्या। यदि बार्गेनिङ नभएको भए यति धेरै ब्ल्याक मनीहरूको कारोबार भइरहेछ, यति धेरै मुलुकमा अहिले सबैभन्दा धेरै कालो पैसाको कारोबार भइरहेछ, किन यसलाई रोकिन्न, किन यसलाई छापा मारिन्न, किन भ्रष्टाचार दिनदिनै मौलाइरहेछ, किन जनताका जनजीविकाका सवालहरू अझै जटिल बन्दैछन् भन्दा त त्यो त अख्तियारले काम नगरेरै होला, काम गरेको भए त भ्रष्टाचारी सब घरमा हुन्थे होइन। तपाईँको चाहिँ अब देश आर्थिक मन्दीमा छ, तर एकाध भ्रष्टाचारीहरू, एकाध चाहिँ दुई नम्बरी गर्नेहरू महँगा महँगा गाडी निकालिरहेछ। विश्वका अम्बानीले चढ्ने गाडी तुरुन्तै भोलि निकाल्छन् नेपालीले, त्यहाँभन्दा महँगो रकम तिरेर भनेपछि त नेपालमा पब्लिकसँग त पैसा छ हेर्नुहोस्।
हो। यो रकमको कुरा गर्नुभयो, रकमको कुरा गर्दै गर्दा जसरी अहिले सहकारी ठगिएका अथवा विभिन्न व्यक्तिहरू जेल परेका छन् त्यो स्वाभाविक हो, स्वाभाविक मान्नुपर्छ। तर जेल बस्नु ठुलो कुरो हो कि पीडितले पैसा पाउनु चाहिँ ठुलो कुरो हो?
यहीँनिर चाहिँ मिस्टेक छ नेपालको अनुसन्धान गर्ने प्रक्रियामा। केही गर्नु पर्दैन थियो, जुन त्यो चाहिँ सहकारी ठगी गर्ने मान्छे छ नि, त्यसका नातागोता सबका सम्पत्ति, उसको मात्रै नभएर उसका सब नातागोताको सम्पत्ति रोका गरिदिएर उसलाई बाहिर राखेर एउटा GPS चाहिँ खुट्टामा फिट गरिदिएर बाहिर छोडेर उसलाई चाहिँ सब ल कारोबार मिला भनेर भन्नुपर्ने ठाउँमा ल र मानसिक दण्ड दिने अनि उसले सीमित धरौटीमा छुट्ने प्रक्रिया छ नि, त्यसले गर्दा आम पीडितहरू चाहिँ यति बेला पीडितले न्याय पाउँदैनन्।
हो,
नेपालमा ठगीको केसमा पीडितले पैसा पाउँदै पाउँदैन,
यो ठोकुवा
पाउँदैन। अर्को ठगीले पैसा पाए, युनिट ठगीले पैसा पाए, जति पनि नेटवर्किङ कम्पनीहरूको नाममा ठगी भएको कसैले पनि पैसा पाएन नि त
ती व्यक्ति त पक्रेकै छैन त, जसले जीवी राईले सञ्चालन गरेका हुन् त यी त।
होइन। तपाईँको जीवी राईको विषय फरक भयो, तर जीवी राई जस्तै काण्डमा ईशाराज तामाङ जेलभित्र हुनुहुन्छ नि, उहाँको 6-7 अर्बको ठगीको कुरा छ
हो, उहाँको त भाइ पनि भित्रै हुनुहुन्छ।
होइन, तर 1 अर्ब चाहिँ जरिवाना छ। 6-7 अर्बको ठगीको विषयमा 1 अर्ब जरिवाना छ नि त होइन। भन्न खोजेको हिजो चाहिँ तपाईँको हर्बोको के अरे हर्बोको चाहिँ मालिकहरू समाते नि, तर तपाईँको चाहिँ थोरै जरिवानामा छुटे। युनिटीको काशीराम गुरुङ भन्ने नाम सुन्नु भएको नि, विष्णु छेत्री भन्ने नाम सुन्नु भएको नि, उहाँहरू पक्राउ पर्नुभयो, तर उहाँहरू थोरै धरौटीमा छुट्नुभयो। युनिटी पीडितले अहिलेसम्म पैसा पाएन, हर्बो पीडितले अहिलेसम्म पैसा पाएन। नेपालको अहिलेको सहकारी ठगीभन्दा डेन्जर स्क्याम हो त्यो, अहिलेको सहकारीभन्दा ठुलो ठगी हो नि त्यो, तर त्यो ठगीको कसैले पनि पैसै पाएन। त्यही भएर थोरै ऊ चाहिँ अभियुक्तले के गर्छ भने 1 करोड ठग्या भने 1 लाखमा निस्किन्छ, अनि कसरी पैसा पाउँछ पीडित? त्यही भएर ठगीको उसमा नेपालमा एकदमै गलत छ। उसका नाता गोता उसका सारा कुरा अध्ययन हुन्न, श्रीमान श्रीमती नक्कली डिभोर्स गर्छ अनि ठग्छन्।
त्यसो भए अहिले रवि लामिछानेलाई थुने पनि छाडे पनि पीडितले पैसा पाउँदैन, यसमा ढुक्क भयो हुन्छ, कसैले ताली नबजाए पनि हुन्छ होइन,
पीडितले कसरी पैसा पाउँछ त?
छाडे पनि पाएन।
थुने पनि पाउँदैन, छाडे पनि पाउँदैन। छाडे पनि उहाँ धरौटीमा छुट्नुहुन्छ। उहाँलाई चाहिँ अहिले कति 60-65 करोडको आरोप लागेको, उहाँ 2-4 लाख धरौटीमा छुट्नुहुन्छ। यदि दोषी हो भने पनि छुट्नुहुन्छ कि धरौटीमा, किनकि हाम्रो कानुन त्यस्तो छ नि त।
भनेपछि पक्राउ पर्दा विपक्षलाई यति बेला साथ दिने एउटा गतिलो बाटो बन्यो, भोलि छाड्यो भने यही सरकारको ताली खाने बाटो बन्छ, त्यो बाहेक विकल्प छैन।
बन्यो, केही पनि विकल्प छैन। यदि सत्ता फेरियो भने, यही कारणले सत्ता फेरियो भने फेरि चाहिँ तपाईँको चाहिँ नयाँ सत्तामा पनि रवि लामिछानेले फेरि अरूलाई गर्ने त्यस्तै हो। त्यही भएर नेपालको कानुन सबै कुराले गर्दाखेरि त्यो चाहिँ त्यति धेरै उपलब्धिमूलक छैन। हेर्नुहोस्,
अहिले सरकारको विपक्षमा रहेका पार्टीहरूले जसरी भेट्नको लागि धाइ धाइ जानु भइरहेको छ र विभिन्न व्यक्तिहरू गइराख्नु भएको छ, भोलि त्यहाँबाट छुटाइ आइसकेपछि हिजोको गुण तिर्नलाई फेरि राजसभा सरकारमा जाला?
जान सक्छ रासोपालाई त सरकार जरुर भएको छ नि, यही सरकारले बोलायो नि जानुपर्ने अवस्था पुगिसक्यो त। अहिले जो पटक पटक राष्ट्रका नेताहरू प्रधानमन्त्री भेट्न गइरहनु पनि बालुवाटारमा कि जानै हुँदैन थियो होइन, कि चाहिँ चुप लाएर बस्नु पर्थ्यो, कि चाहिँ आन्दोलन मात्रै गर्न पर्थ्यो। उहाँहरूले द्वैत चरित्र अप्नाइरहनु भएको छ। अहिले भर्खर केपी ओली सरकारले बोलायो भने जानुहुन्छ नि उहाँहरू, ठुलो कुरै छैन त्यस्तो।
त्यसो भए राजसभाबाट पनि ठुलो आश र अपेक्षा नगरौँ।
त्यस्तो धेरै नेपाली जनताले गरेको जस्तो ओभर अपेक्षा पनि गर्न हुँदैन। ओभर अपेक्षाले हामीले लिडरहरूलाई बिगारिरहेको छौँ। त्यही भएर जसले जे सक्छ त्यो मात्रै जिम्मेवारी पाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
ठिक छ, समय संवादको लागि तपाईँलाई धन्यवाद। पछिल्लो समय देशको समसामयिक विषयमा आफ्नो महत्त्वपूर्ण जानकारी र जनतालाई सचेत गराउने एउटा बुलन्द आवाजको धनी हुनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।
धन्यवाद हजुर। शिव सर।